सबैलाई नमस्कार, म प्रदीप खतिवडा आराम र आरामताको कामना गर्दछु। आज घटस्थापनाको दिन मैले यहाँहरूलाई अगाडि नै जानकारी गराए अनुसार एउटा नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीयको पाठ्यक्रममा आधारित भएर म हरेक दिन एउटा एउटा युनिटको बारेमा भिडियो लिएर आउँछु भनेको थिएँ। सम्भव भएसम्म म दसैँको पुरा समयभरि, नौरथाभरि प्लस तपाईँहरू घरमा बसुन्जेलसम्म यो कामलाई निरन्तरता दिनेछु। आज खण्ड क को ब्याङ्किङबाट सुरु गरौँ। प्रथम पत्रको खण्ड क को ब्याङ्किङ, जसमा 6वटा विभिन्न खण्डहरू छ। यसमा नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणालीको विकासक्रम र स्वरूप, नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनात्मक स्वरूप, काम कर्तव्य अधिकार, ब्याङ्क तथा वित्तीय संस्थाहरूको काम कर्तव्य अधिकार, ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने ब्याङ्किङ सेवाहरू, वित्तीय साक्षरता र वित्तीय समावेशीकरण र मुद्रा बजार तथा पुँजी बजार छन्। आज मैले नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणालीको विकासक्रम र स्वरूपको बारेमा चर्चा गर्छु। यहाँबाट परीक्षामा आउन सक्ने प्रश्न भनेको नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणालीको अवधारणा प्रकाश पार्दै नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणालीको विकासक्रमलाई संक्षेपमा चर्चा गर्नुहोस् भन्ने टाइपको क्वेसन आउन सक्छ, जसलाई मैले फेसबुक पेजमा, मेरो नयाँ फेसबुक पेजमा नोट पनि सेयर गर्नेछु र त्यो नोटमा मैले डिटेलमा कम्प्रिहेन्सिभ नोट प्लस गृह कार्य दुइटै समावेश गर्नेछु। अब नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणालीको अवधारणाको चर्चा गर्ने हो भने नेपालमा ब्याङ्किङ प्रणालीको विकासक्रम, संस्थागत विकासक्रम, आधुनिक विकासक्रम त्यो को लामो इतिहास छैन। तथापि विभिन्न शासनकालहरूमा ब्याङ्किङ तथा मुद्रा बजार, मुद्रासँग सम्बन्धित वा मोनिटरी सेक्टरमा केही न केही डेभलपमेन्ट भएको देखिन्छ। जस्तो कि हाम्रो परम्परागत वस्तु विनिमयको बाटर सिस्टमको प्रणाली हो, तर बाटर सिस्टमबाट हामी बिस्तारै करेन्सी सिस्टम, कोइन सिस्टम र करेन्सी सिस्टममा गएका छौँ। अब ब्याङ्किङको कुरा गर्ने हो भने चाहिँ परम्परागत जुन तेजारथ अड्डा स्थापना हुनुभन्दा अगाडि त्यसलाई हामी संस्थागत विकासको एउटा माइलस्टोनको रूपमा मान्न सक्छौँ। तेजारथ अड्डाभन्दा अगाडि चाहिँ साहु महाजनबाट वा सुनारेहरूबाट पैसा सापट लिने, निक्षेपको रूपमा स्वीकार गर्ने त्यो खालको सिस्टम थियो। अब कोइनको सुरु कुरा गर्ने हो भने चाहिँ विभिन्न चलन चल्तीका मुद्राहरूको उदाहरण भेटिन्छ। हामीले कुनै समय भोटसँगको व्यापार गर्दाखेरि हाम्रा नेपाली करेन्सीहरू भोटमा पनि चलाएका छौँ, तिब्बतमा पनि चलाएका छौँ। त्यसै गरी यता कम्पनी करेन्सी, कम्पनी यो इन्डियामा इस्ट इन्डिया कम्पनीले शासन गर्दाखेरि कम्पनी करेन्सीको पनि हामीले धेरै विनिमय गरेका छौँ। भारतसँगको व्यापार र तिब्बतसँगको व्यापार हाम्रो परापूर्वकालदेखिको व्यापार हो। त्यो कारणले गर्दाखेरि सिक्काहरू, विशेष गरी तामाका सिक्का अनि चाँदीका असर्फीहरू, सुनका सिक्काहरू चाहिँ हामी चलन चल्तीमा ल्याएको देखिन्छ। जस्तो विभिन्न अभिलेखहरूबाटै आधार मान्ने हो भने पनि राजा मानदेवको पालाको मानाङ्क, गुणकामदेवको पालाको गुणाङ्क, सातौँ शताब्दीमा अंशुवर्मा र विष्णुगुप्त अङ्कित यो सिक्काहरू, अनि 12औँ शताब्दीमा प्रचलनमा आएको सदाशिव देवका विभिन्न सिक्काहरू, चाँदीका सिक्काहरू, 16औँ शताब्दीमा रत्नमल्लले चलाएका सिक्काहरू, यिनीहरू चाहिँ यो महेन्द्र मल्लले चलाएका सिक्काहरू, यिनीहरू चाहिँ भोटको व्यापारमा अथवा हाम्रोमा यो मुद्रा बजार भनौँ, मोनिटरी सेक्टरमा को डेभलपमेन्टमा यसले सहयोग गरेको देखिन्छ। पृथ्वीनारायण शाहको पालादेखि त मोहर, यो चाँदीका मोहरहरू या सुनका मोहरहरूको प्रचलन चलेको देखिन्छ। अब संस्थागत विकास चाहिँ विक्रम सम्वत 1933मा रणदीप सिंहले जब स्थापना गर्नुभयो तेजारथ अड्डा र त्यो 1994मा नेपाल ब्याङ्क लिमिटेड स्थापना भएपछि त एउटा आधुनिक ब्याङ्किङको सुरुवात नै भयो। तर 1989मा टक्सारको स्थापना भएपछि पनि यो सिक्का कोइन निष्कासनमा चाहिँ हामीले एउटा संस्थागत विकास गरेका छौँ। विक्रम सम्वत 1994मा नेपाल ब्याङ्क लिमिटेड स्थापना भयो। त्यसले केही समयसम्म नेपालको केन्द्रीय ब्याङ्कको रूपमा पनि काम गर्यो। पछि 2013 सालमा नेपाल राष्ट्र ब्याङ्क स्थापना भयो र 22 सालमा राष्ट्रिय वाणिज्य ब्याङ्क, 24 सालमा कृषि विकास ब्याङ्क लिमिटेड र 2040 साल पछाडि त हामीले ब्याङ्किङ सेक्टरमा लिबरलाइजेसन गऱ्यौँ। त्यो लिबरलाइजेसनको प्रभावको कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टरमा निजी ब्याङ्कहरू जस्तो Nepal Bank Limited, Standard Chartered Bank, Nepal यो इन्भेस्टमेन्ट ब्याङ्क, यिनीहरू जोइन्ट भेन्चर ब्याङ्कको रूपमा पनि स्थापना भएका छन्। सो नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणालीको कुरा गर्ने हो भने विश्वको ब्याङ्किङ प्रणाली अलि अगाडि नै एउटा संस्थागत र आधुनिक ब्याङ्किङको सुरुवात भएको देखिन्छ। हामीले Bank of England, Bank of भेनिसको example हेर्छौँ। तर नेपालमा चाहिँ तेजारथ अड्डा स्थापना भइसकेपछि एउटा 1933 भनौँ विक्रम सम्वत, त्यसबाट चाहिँ एउटा इन्स्टिट्युसनल डेभलपमेन्ट चाहिँ सुरु भएको हो। तर 1994मा जब सरकार र सेयर होल्डर्स, यो सर्वसाधारण सेयर होल्डर्स मिलेर नेपाल ब्याङ्क लिमिटेड स्थापना भयो, त्यस पछाडि ब्याङ्किङले एउटा उचाइ लिएको देखिन्छ। अब यो युनिटमा नेपालको ब्याङ्किङ प्रणालीको विकासक्रम भनेको छ, जुन मैले अहिले तपाईँलाई भर्खरै भने। नेपाल मैले लेखेर पनि दिन्छु यसको आन्सर।
तपाईँले मेरो फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ। नेपालको ब्याङ्किङ प्रणालीको विकासक्रम भन्यो भने 1994 भन्दा अगाडिको विकासक्रम भनेर एउटा खण्ड लेख्नुपर्छ अनि 1994 देखि 2012 सालसम्मको विकासक्रमलाई एउटा खण्ड बनाउनुपर्छ। त्यसमा नेपाल ब्याङ्क लिमिटेड स्थापना भयो। नेपाल ब्याङ्क लिमिटेडले नेपालको केन्द्रीय ब्याङ्कको रूपमा काम गरेको छ। अब 2012 देखि 2040 सालसम्मको विकासक्रमलाई एउटा विकासक्रमको खण्ड मान्न सकिन्छ, जसमा सरकारी ब्याङ्कहरूको सबलीकरण भएको छ, सरकारी ब्याङ्कहरूको विस्तार भएको छ, जसमा केन्द्रीय ब्याङ्कको रूपमा 2013 साल वैशाख 14 गते नेपाल राष्ट्र ब्याङ्क स्थापना भयो। त्यस पछाडि एनआइडिसी 2016 सालमा स्थापना भएको छ। 2022 सालमा गएर नेपालको दोस्रो वाणिज्य ब्याङ्क र सरकारी पुनः सरकारी वाणिज्य ब्याङ्क भनौँ, कम्प्लिट गभर्मेन्ट ओन्ड कमर्सियल ब्याङ्कको रूपमा राष्ट्रिय वाणिज्य ब्याङ्क स्थापना भएको छ। त्यो राष्ट्रिय वाणिज्य ब्याङ्क स्थापना भइसकेपछि यो जुन विकासको पूर्वाधारका लागि आवश्यक पर्ने फन्डहरू चाहिँ त्यहाँबाट आएको देखिन्छ। 2024 सालमा अब कृषि सहकारीलाई विकसित स्वरूपको रूपमा कृषि विकास ब्याङ्क स्थापना भएको छ, जसको प्रमुख उद्देश्य भनेको कृषि क्षेत्रको विकास गर्ने थियो। डेभलपमेन्ट सेक्टरको विकास चाहिँ 2024 साल पछाडि हामीले त्यो एउटा इन्भिजन गऱ्यौँ। कृषि विकास ब्याङ्कलाई कृषि क्षेत्रमा केन्द्रित गर्ने, ऊर्जा क्षेत्रमा वा पूर्वाधार क्षेत्रमा भनेर यसरी हामीले ब्याङ्किङको कन्सेप्ट ल्याएका छौँ। 2031 सालमा वाणिज्य ब्याङ्क ऐन आयो, त्यसलाई परिष्कृत गरेर 2041 सालमा हामीले नेभिल ब्याङ्क लिमिटेड स्थापना गर्नका लागि ब्याङ्किङ क्षेत्रको उदारीकरण गऱ्यौँ। अब त्यो 40 सालसम्मको कालखण्डलाई एउटा मान्ने अनि 40 साल पछाडि को कालखण्ड 2056 सालसम्मको कालखण्डलाई एउटा मान्न सकिन्छ, जसलाई उदारीकरण र निजी क्षेत्रका ब्याङ्कहरू त्यसमा स्थापना भए। 57 सालदेखि 2068 सालसम्मको कालखण्डलाई एउटा मान्न सकिन्छ, जसमा चाहिँ ब्याङ्कहरू फ्लरिस भएका छन्, मसरुमिङ भन्छ, च्याउ उम्रेसरी ब्याङ्क भएका छन्। त्यो भनेको अलिकति ब्याङ्क खोल्नका लागि क ख ग घ वर्गका ब्याङ्कहरू त्यही बाफिया 2063 ले ल्यायो। त्यस पछाडि क ख ग घ वर्गका ब्याङ्कहरू प्रशस्त खुलेर वाणिज्य ब्याङ्कहरू 68वटासम्म पुगे, सरी 32वटासम्म पुग्यो। अब 2068 सालमा सरकारले नेपाल राष्ट्र ब्याङ्कले मर्जर नीति ल्यायो। त्यही भएर 68 सालदेखि कोभिड पूर्वको समयलाई एउटा समय मान्न सक्नुहुन्छ, जसमा सरकारले मर्जर नीति ल्यायो। मर्जर नीति ल्याइसकेपछि ब्याङ्कहरूको 73 सालमा पुँजी वृद्धिको पनि नीति ल्यायो। त्यसले गर्दा ब्याङ्कको सङ्ख्या घट्यो तर गुणात्मक वृद्धि भयो। अब कोभिड पछाडिको पिरियडलाई एउटा पिरियड मान्न सक्नुहुन्छ, मान्नुपर्छ। कोभिड पछाडिको पिरियडमा चाहिँ डिजिटल ब्याङ्किङ, फिनटेक र डिजिटाइजेसनमा ठुलो काम भएको छ अनि वित्तीय समावेशीकरण, वित्तीय साक्षरता र वित्तीय पहुँच अभिवृद्धि भएको छ। यो मैले तपाईँलाई लेखेर पनि मेरो फेसबुक पेज मार्फत मैले नोट उपलब्ध गराउँछु। अब ब्याङ्किङको स्वरूप नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणालीको स्वरूप भन्यो भने चाहिँ यसमा हामीले कुरा गर्नुपर्ने के हो भने एउटा नेपाल राष्ट्र ब्याङ्क, केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्क, त्यस पछाडि क वर्गको वाणिज्य ब्याङ्क जुन अहिले 20वटा सञ्चालनमा छन्। क वर्गको वाणिज्य ब्याङ्कको ठुलो इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्टको उद्देश्य हो। अब ख वर्गको विकास ब्याङ्कहरू कृषि क्षेत्र, ऊर्जा क्षेत्र या पूर्वाधार क्षेत्रमा विकास गर्नका लागि, उद्योग क्षेत्रमा विकास गर्नका लागि स्थापना भएका हुन्। 17वटा ख वर्गका ब्याङ्कहरू छन्। ग वर्गका ब्याङ्कहरू 17वटा छन्, जसको उद्देश्य चाहिँ पर्सनल फाइनेन्सिङ हो। पर्सनल र business financing, small to medium scale to long term personal र बिजनेस फाइनेन्सिङ गर्नका लागि हो। अब घ वर्गका लघुवित्त वित्तीय संस्थाहरू जुन अहिले 52वटा छन्, नेपाल राष्ट्र ब्याङ्कको साउन 81 साउन मसान्तको डाटा अनुसार 52वटा लघुवित्त वित्तीय संस्थाहरू चाहिँ ग्रामीण पूर्वाधार निर्माण र ग्रामीण गरिबी निवारण अनि बेरोजगारी अन्त्य र ग्रामीण अर्थतन्त्र विकासका लागि हो। त्यस पछाडि बिमा कम्पनीहरू 37वटा बिमा कम्पनीहरू छन्, मैले नोटमा राखेको छु त्यो कुरा। त्यस पछाडि सहकारी संस्थाहरू, केही सहकारी संस्थाहरू नेपाल राष्ट्र ब्याङ्कले हेर्छ, केही सहकारी संस्थाहरू चाहिँ सहकारी विभागले हेर्छ। अनि गैर ब्याङ्किङ संस्था जस्तो कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष जस्ता संस्थाहरू छन्। यो चाहिँ नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणालीको एउटा संरचना भयो। हस् त, आजको क्लास हामी यहीँ अन्त्य गर्छौँ। तपाईँले मेरो नेपाल राष्ट्र ब्याङ्कको किताब जुन मैले नेपाली मिडियममा प्रकाशन गरेको छु, यो किताब लिनु भएको छैन भने तपाईँले एकचोटि यसमा यो बास्केटलाई पनि हेर्न सक्नुहुन्छ। मैले विस्तृत नोट त दिन सक्दिनँ, त्यो किताबमा छ, तर कम्प्रिहेन्सिभ नोट तपाईँलाई एउटा टपिकलाई आवश्यक पर्ने सबै नोट मैले फेसबुक पेज मार्फत उपलब्ध गराउँछु। मेरो नयाँ फेसबुक पेजलाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, ताकि तपाईँले मटेरियल्सहरू तुरुन्त पाउनुहोस्। मेरो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले भिडियोको अपडेट पाउनुहुन्छ। हस् त, धन्यवाद। Have a nice time. Thank you.